नमस्ते सबैजनालाई। What's up everybody, it's your Suraj Gurung and welcome to my new video. So आज फेरि पनि म फिसिङ गर्न आएको छु है। आज चाहिँ म सोलो आएको छु है, कोही छैन मेरो पछाडि। एउटा साथी आउँछु त भनेको थियो होइन, तर कतिखेर आउँछ थाहा छैन होइन, अर्काको भर पनि परेर बस्नु भएन। सो आज स्याटरडे, फ्री टाइम, अनि टाइमको युटिलाइज गर्नलाई फेरि पनि आएको छु। र त्यही ठाउँ, पहिलाकै ठाउँ, जुन कि मैले योभन्दा अगाडि भिडियो हालेको छु होइन। त्यतिखेर चाहिँ मैले पकाएर खाएर रमाइलो गरेर हालेको थिएँ। एउटा पार्टनर पनि थियो, त्यो पार्टनर, अनि जस रमाइलो भएको थियो त्यतिखेर। र आज चाहिँ मलाई पकाउन आउँदैन है, एउटा कुरो भन्दाखेरि त होइन, अलिकति अल्छी पनि छु, मलाई पकाउन आउँदैन। आज चाहिँ मैले यो खानेकुराहरू लिएर आएको छु है, टन्नै। यही खानेकुराहरू खाने हो। अनि खास त मलाई माछा मार्न आउँदैन एउटा कुरो त होइन, तर अस्तिको भिडियोमा चाहिँ एउटा माछा झुकेर पऱ्यो है, कसरी पऱ्यो थाहा भएन। तर मलाई फिसिङ गर्न चाहिँ एकदम रहर लाग्छ होइन, फिसिङ गर्न एकदम रहर लाग्छ कि, माछा मार्न चाहिँ आउँदैन र राम्रो पर्दा पनि पर्दैन। मलाई चाहिँ खास रमाइलो गर्नु मन लाग्छ होइन, कतै गएर यसो रमाइलो गर्दै बस्नु, भिडियो बनाउँदै बस्नु मन लाग्छ। र ठाउँ चाहिँ यो हो होइन, अस्ति नैको ठाउँ। फेरि पनि म त्यहीँ आएको छु होइन। हे भाइ, थक गएँ रे, थक गएँ। र अहिले एकछिनमा फेरि अब माछा पर्दै हुन्थ्यो आज त है। ओ my God, आज माछा पर्दै हुन्थ्यो यार, टेन्सन। ठिकै छ, माछा नपरे पनि म रमाइलो गर्छु एक्लै भए पनि। साथी आउँछ होला आउन त होइन, आएछ भने त्यसलाई नि रमाइलो हुन्छ। यस ठाउँ चाहिँ यो हो, खोला यही हो है। अब यहीँ बसेर हान्ने हो। अस्ति नै चाहिँ यहाँ दाईहरू थियो होइन, दुई तिनजना दाईहरू थियो, आज छैन। किन माछा परेन होला, त्यही भएर आज चाहिँ छैन है। तर मेरोमा पर्छ, स्योर 100% हो, थाहा भएकै कुरा हो, मेरो चाहिँ स्योर पर्छ कि माछा। अनि मैले कफीहरू पनि लिएर आएको छु, कफी पनि बनाएर खान्छु। पहिला सुरु म के भन्छ अरे, माछाको लागि फिसिङ रड हान्छु, त्यसपछि कफीहरू पनि खान्छु। ओ my God, ठाउँ चाहिँ यही हो। अस्ति यहीँ बसेर खाएको है मैले चाहिँ, यहीँ हो। अन्डाको खोस्टाहरू अझै पनि छ। वाउ, दामी छ आज चाहिँ है, मौसम दामी छ। र अब म सेटअप गर्छु फिसिङ रडहरू। अब एक्लैले भिडियो बनाउन नि गाह्रो, अब एउटा स्ट्यान्ड पनि छैन मसित है। अब माछा चाहिँ अब परेको, डाइरेक्ट परेर निकालेको मात्र भिडियो अब देखाउन मिल्छ है, किनकि स्ट्यान्डहरू छैन, कोही साथी पनि छैन, एक्लैले अब कसरी खिच्ने होइन त्यतिखेर। ल, अब चाहिँ म फिसिङ रडहरू सेटअप गर्छु, त्यो पनि देखाउँछु है। कतिवटा आज दुईवटा फिसिङ रड लिएर आएको छु मैले है, त्यो देखाउँछु हजुरहरूलाई। अनि त्यसपछि हान्छु, अनि त्यसपछि कफी बनाएर खान्छु। त्यसको लागि चाहिँ एकछिनमा आउँछ। ल, फिसिङ रड चाहिँ यही हो, दुईवटा लिएर आएको छु, एउटा चाहिँ मेरो यो, एउटा चाहिँ मेरो दाइको एउटाको होइन। खानेकुरा चाहिँ यही हो होइन। साथी आउँछ अहिले सायद, थाहा छैन, अहिले आउँछ नआए आउनु, म एक्लै भए पनि रमाइलो गरेर जान्छु। अनि एउटा चाहिँ रेडी नै छ है, यो चाहिँ म हानिहाल्छु। अब एउटा चाहिँ रेडी नै छ, यसलाई चाहिँ म अब हानिहाल्छु। त्यसपछि यसलाई चाहिँ सेट गर्नुपर्ने छ, किनकि यसको काँडा साँडा सिसा सिसा के छैन। यसलाई सेट गरेर त्यसपछि हान्छु अनि देखाउँछु हजुरहरूलाई। सो अहिले चाहिँ मैले फिसिङ रड दुईवटा हानिसकेको छु है। त्यो छ यहाँ फिसिङ रड चाहिँ मैले सेटअप गरेर यहाँ राखिरहेको छु है। माछा पऱ्यो भने चाहिँ त्यहाँ यो फिसिङ रड या फेरि यो फिसिङ रडमा माछा पऱ्यो भने चाहिँ हल्लाउँछ होइन, हल्लाएपछि चाहिँ माछा पर्छ होइन। अनि म त्यसपछि झिकेपछि बल्ल तपाईँहरूलाई देखाउँछु है, माछा परेपछि देखाउँछु। र अब चाहिँ म कफी खान्छु, कफी खानु पऱ्यो, जाडो जाडो मौसम पनि छ। कफी खाएर टक्कै एकछिन बस्छु। साथी कतिखेर आउँछ थाहै छैन है, एक्लै छु म। यहाँ सुनसान छ यार, यस्तो हेर्नु, पुरै सुनसान हो के अरे, कोही छैन के, यता पनि छैन कोही, यता पनि छैन कोही, सिर्फ म मात्र छु होइन। डर लागिरहेछ है, डरमा त मजा छ नि यार होइन, डर लागे पनि के भयो, एक्लै छु, यहाँ छु, जोसुकै पनि लड्न सक्छु म है। के भन्छ अरे, यहाँ चाहिँ हामी पहिला ड्राई पिकनिक पनि गरेँ होइन, अस्तिको पालि ड्राई पिकनिक गरेर त्यो भिडियोहरू चेक गरिदिनुहोस्, हेरिदिनुहोस् है। अनि सब्सक्राइब पनि गरिदिनुहोस् नयाँ छ भने होइन, माया गरिदिनुहोस् मलाई। फेरि पनि यस्तै यस्तै भिडियोहरू, अझै राम्रो राम्रो भिडियोहरू हाल्छु म होइन। माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् हजुरहरूले है। हजुरहरूले सपोर्ट गरिदियो भने म अगाडि पनि बढ्न सकिन्छ भन्दै यसको अब कतिखेर हल्लाउँछ त नि यार, च्याप्प हल्लायो भने माछा झ्याप्प झिकेर ट्याक्क देखाउनु हुन्थ्यो यार। प्लिज यार, प्लिज म्यान, एउटा न एउटा माछाले त हल्लाउँछ हल्लाउँछ, मलाई थाहा छ कि यो। अब चाहिँ म कफी बनाउँछु। कहाँ गयो मेरो तातो पानी यार? मैले कफीको यो उसै लिएर आएको छु क्या। मैले घरमा कफी खान्छु नि त, मलाई मनपर्छ कफी है। यो नेस्क्याफेको यो एउटा यो लिएर आएको छु होइन। अनि अर्को चाहिँ खोइ त यार, बोतल कहाँ गयो? बोतल, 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 बोतल। यस, घरबाटै लिएर आएको छु मैले तातो पानी चाहिँ। तातो पानी, यो तातो पानी, यो कफी, अनि यो पानी, चिसो पानी हो यो चाहिँ। टक्क लगाएर चिसो पानी। अनि यो के के हो, के के हो, अक्रम बक्रम खानेकुराहरू। यो केरा, किनकि केरा खानुपर्छ, वेट बढ्छ है, म जिम पनि जान्छ त्यो भएर। अनि सुन्तला, यो भिटामिन सी, यो कति महँगो यार, टोने सुन्तला यार। हट्टेरी यार, धेरै किन्न सकिनँ यार मैले यार, बजेटले पुगेन यार। यस्तो महँगो यार यो सुन्तला यार, कतिखेर तान्छ। र अब चाहिँ म कफी बनाउँछु है, कफी बनाएर खान्छु। अनि माछा पछि देखाउँछु तपाईँलाई। ए, त्यसले पुग्छ कफी, तातो पानी। थोरै हालेर यसरी घोलेर होइन, टक्क यसो घोलेर तातो पुरै घोल्नुपर्छ क्या। यस कलर फ्लेभरहरू मिसिएर हालेर मिठो हुन्छ। अहिले चिनी हाल्दिनँ, मलाई एकदमै मनपर्छ कफी, ब्ल्याक कफी है। चिनी हालेको कफी चाहिँ मलाई मन पर्दैन। धेरै हाल्नु पानी। हो। Cheers! कति मिठो। टक्क लाएर मिठो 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 कफी खाने हो। कफी। क्या मिठो यार, जाडो मौसममा तातो कफी बवाल हुन्छ। अब चाहिँ म डाइरेक्ट माछा परेपछि देखाउँछु हजुरहरूलाई। अनि साथी आयो भने, साथी आउँछु भनेको क्या अरे, खै आउँछ कि आउँदैन, कतिखेर आउँछ थाहा भएन। अब चाहिँ माछा परेपछि देखाउँछु हजुरहरूलाई म। त्यसको लागि फाइनली एउटा माछा पर्न सफल। Finally, yes, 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 come on, man. एउटा माछा पर्यो। Whoa, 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 whoa. Let's go. एउटा माछा पर्यो। फाइनली एउटा माछा पर्न सफल भइरहेको छ मेरो भिडियोमा। You are, माछा, ओए, ओए, ओए। Oh my God, what the man! Oh, yes, come on, man. अझै यस्तै तिन चारवटा पार्नुपर्छ है। यार, बवाल यार, बवाल, बवाल। एउटा माछा पर्न सफल भएको छ। यस, अब यसलाई झिक्छु म। यो My God. Oh my God. माछा पर्न सफल। फाइनली एउटा माछा पर्यो है। तानेकै देखाउन पाउँदैन कि, त्यही छ कि घाटा। मलाई गोप्रो भएको भए यहाँ टाँसेर तानेको पनि देखाउन मिल्थ्यो है। अब गोप्रो छैन मसित, मोबाइलबाट भिडियो बनाउने है। अनि अर्को कुरा स्ट्यान्ड पनि छैन मसित। अब यहाँ पर्छ, म यहाँ माथिपट्टि खेलेको छु, यहाँबाट दौडिँदै गएर वहाँ पुगेर तान्नुपर्छ है माछालाई, किनकि यहाँबाट तान्दाखेरि फुस्किने सम्भावना धेरै हुन्छ। त्यसैले म वहाँ गएर तान्छु। अनि अब माछा पऱ्यो है, ऊ त्यहाँ मेरो माछा चाहिँ, my God, अझै पर्छ होला सायद है। बल्ल एउटा लाछ, अब अझै नि तिन चारवटा त्यस्तै पऱ्यो भने त हो बवाल हुन्छ यार। ओ my God, एउटा पऱ्यो फाइनली। मलाई पनि माछा मार्न चाहिँ आउँदो रहेछ है, मलाई पनि माछा मार्न आउँदो रहेछ। सुनो कसैले मेरो, मैले पनि माछा मार्न आउँदो रहेछ। अब फेरि अर्को माछा परेपछि हजुरहरूलाई देखाउँछु म। फाइनली आइपुग्यो।
ए पोलेर खाने यी नयाँ रड, यी नयाँ रड मेसिन भयो बिर्सिएँ।
खोइ मेसिन खै त अनि? थेत्तेरी यार, फाइनली आइपुग्यो है हाम्रो कुक। के ल्याएको खै?
ए खानेकुरा डन्ने खाएँ।
ए मैले ल्याएको, त्यहाँ छ खानेकुराहरू। कफी खाने हो र? मैले उस कफी त लिएर आएन, ब्ल्याक कफी हो।
ब्ल्याक कफी मिल्क कफी ल्याउनु पर्दैन।
यो त दामी बलियो हुन्छ यार यो रड त यार। कसरी हान्नुहुन्छ यो? हँ, कसरी हान्नु?
हान्ने होइन यो,
के भन्दा नि
धागो छ कि छैन?
धागो छ नि मसित।
धागो हाल्न यसरी हाल्ने हो क्या। मेसिन वहीँ छ कि बिर्सेर हो।
माछा हेर्नु न, पऱ्यो हौ त्यहाँ।
खोइ ल जा जा लिएर आइज त,
जाले पनि लिएर आइज नि, त्यही हेर्नु जानु। बाँचे हो त्यो, अहिले फुस्केर भाग्यो भने बर्बाद हुन्छ।
पोलेर खाइहाल्ने।
ल फाइनली मेरो साथी आइपुग्यो, राजु दाई। अब चाहिँ हामीले खतरा खतरा माछा मार्छ, माछा पाएपछि देखाउँछौँ भिडियो चाहिँ। के गर्दै हो?
माछा खोज्नु
खुर्की आउँछ? हँ, बल्ल बल्ल यही एउटा माछा परेको थियो, त्यही पनि
लाइफमा पहिलोचोटि माछा मारेर आज चाहिँ बल्ल पोलेर खान पाएँ,
नत्र के भन्थ्यो अरे,
न त घर लिएर जाने होइन।
घर ल्याएर म्याम उसित खानु पायो मजा आउँथ्यो नि।
अस्ति घर लिएर गएको त म त अब लिएर आउन्न भनिरहेको थिएँ, टाउको फुटाउँछ नि।
के टाउकै फुटालिदियो त अनि? चोरी मारेकोलाई छ्या।
ल मार्न नि के कस्तो कस्तो।
ए बल्ल बल्ल एउटा माछा पर्छ, त्यो पनि पोलेर खाने भन्थ्यो। ठिकै छ, अब नेक्स्ट माछा पऱ्यो भने त घर लाने सिधै।
अस्ति घर लगेको होइनस्,
होइन अब त यो त एउटाले पुगिहाल्छ नि त दुईजनालाई, अब पऱ्यो भने चाहिँ लाने। ल है गाइज, हामीले अब माछा पोलेर खाने हो। यो राजाले सफा गर्छ, त्यसपछि माथि पोलेको देखाउँछौँ हामी एकैचोटि। माछाको हरिबिजोग, यस्ता माछा पकाएर यसरी खाने भनेर बल्ल बल्ल एउटा परेको थियो, त्यही पनि पोलेर खाइदिने।
आगोमा हाल्दैस् क्या?
मैले कहाँ अब पहिले तपाईँको त्यस्तो ल खानु त कस्तो रहेछ।
म त्यहाँ सुधाएर राखेको खासमा। ए हुन्न यो
बेकारमा अर्कोको माछा त्यत्तिकै उस गरेर खान्थ्यो।
के र हो, माछाले नाम लेखा, माछाले नाम लेखा जस्तो गर्छ माछामा।
खानु रे यो मेरो माछा यार उस गरेर यार लास्टमा अहिले खान्न अरे। घर लगेर मैले यहाँ उस गरेर खाएको भए त्यो खानै पुरै त्यो भ्याउनु त्यहाँ पोलेर खाने पोलेर खाने भन्छ लास्टमा अहिले आएर कस्तो
हाल हाल
गनाउँछ त अनि त्यो कोइलामा पोल्ने हो खास भन्ने नि। एउटा माछा गयो मेरो खेरै खेरा, बल्ल बल्ल पारेको माछा खेरा गयो।
मिठो मिठो भयो।
माछाको बिजोग मिठो भयो। के गर्ने अब माछा त खाने कुरोको लागि चाहिँ सबै भ्याउनु है।
हाल्दिनँ
हाल्यो भने तपाईँलाई फाइन लाग्छ, 500-600 रुपियाँ दिनु।
उनीहरू खानु।
Thank you. अब यति चाहिँ अब हामी चाहिँ जान लाग्यो घर है। अब माछा भन्ने कुरा त्यही हो। अब पऱ्यो दुईवटा दुईवटा जति पऱ्यो होइन। अनि अब चाहिँ घर जान लाग्यो, धेरै बेरसम्म पनि बस्नु भएन नि। रमाइलो चाहिँ धेरै भयो, माछा चाहिँ अब ठिकै पऱ्यो होइन भनौँ न। अब चाहिँ हामी घर जान लाग्यो है।
पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। अब सब्सक्राइब पनि गरिदिनुहोस् है, सपोर्ट गरिदिनुहोस्, माया देखाइदिनुहोस्। र अरू पनि भिडियोहरू, राम्रो राम्रो भिडियोहरू हाल्छु म। अब सधैँ माछा मारेको भिडियो त हाल्दिनँ, तै पनि रमाइलो गरेको यताउति गरेको भिडियोहरू हाल्छु। आजलाई चाहिँ यति नै। एउटा माछा पऱ्यो, दुईवटा माछा पऱ्यो, एउटा माछा पोलेर खायो केटाहरूले, के गरेर गर्यो पोलेर खायो होइन। एउटा माछा चाहिँ घर लान्छु म, अब त्यसको झोल बनाएर खान्छु मजाले। र यति भन्दै आजको भिडियो चाहिँ यति नै। Thank you so much हेरिदिनु भएकोमा। Bye bye.